नयाँ लुक्स हेर्न चाहनुहुन्छ भने म त चट्टी भयो यार, कस्तो देखाएको छ यार भयो भनिदिनु होला। बिहान बिहानको मौसम सिन यस्तो खतरा छ हेर्नुहोस् त। आम्बो क्यामेरा सामान त एकचोटि यता डोराएको यहाँ सामान एकचोटि एकछिन यता लाएर आउँछु।
माछाले यहाँ अबेर हुन्छ।
हेलो, के छ बुढो? सो हे कस्तो खतरा जोतिरहेको छ। सो तपाईँहरू पनि यहीँबाट चाहिँ जोत्नु होला है। यसरी जोत्छ क्या मिसिनले। पछि यहाँ चाहिँ छ मेरो साइकल पनि, यसले जोत्छ यहाँबाट सर त लगाइयो। यत्रो यत्रो छ, अब कत्रो कत्रो हो। सो म चाहिँ कन्फ्युज भयो। तल देखाउनु त्यहाँ भन्नु नि कि।
ल ल ल ल, सिधा राम्रोसँग लगा है, राम्रोसँग राम्रोसँग टट्टा पारेर।
भइरहेछ नि यो।
अँ, भइरहेछ। ल ल ल ल ल ल ल।
नमस्ते, welcome back to our new vlog. So तपाईँहरूलाई चाहिँ न्यू डे न्यू भ्लगमा स्वागत छ र आजको भ्लग चाहिँ यस्तो बारीबाट चाहिँ। सो गाइज, म चाहिँ यता बारीतिर छु। सो यतातिर चाहिँ जोत्नी भइरहेको छ। यो चाहिँ हाम्रो जोतिरहेको हो। सो ट्र्याक्टर साउजीले। सो तपाईँहरूलाई जस्ट न्यू भ्लगमा स्वागत छ अनि मेरो नयाँ लुक्स हेर्न चाहनुहुन्छ भने म त चट्टी भयो यार, कस्तो देखाएको छ यार भयो भनिदिनु होला। कस्तो लास्ट कस्तो देखाएको छ। यो मैले चाहिँ कपाल पालिरहेको थिएँ, माछालाई अब काट्नु पऱ्यो। सो केही पनि छैन, पुरा टट्टी भयो यार म त मासु। अनि हाम्रो चाहिँ बारी सारी जोत्नी भइरहेको छ। आज चाहिँ हामीले यहाँ मकै रोप्नु लाग्यो। यो बारी चाहिँ तर हाम्रो आफ्नै बारी चाहिँ होइन, हाम्रो आफ्नै बारी चाहिँ उतापट्टि छ। यो चाहिँ हाम्रो आफ्नै बारी होइन। सो यो चाहिँ हामीले कमाएको बारी हो। यो चाहिँ हामीले ठेकामा लिएको हो। हामीले त्यसको कति वर्षको त्यही 13-14 कति हजार जति तिर्नुपर्छ जस्तो होइन। सो लगभग 4.5 कट्ठा जति छ। सो त्यही हो। त्यसपछि तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। अनि मलाई कस्तो देखाएको छ भने यसो भनिदिनु होला। सो त्यहाँ ट्र्याक्टरमा हाम्रो जोत्नी भइरहेको छ। त्यसपछि यहाँ चाहिँ हामीले मकै रोप्नु पर्ने हुन्छ। सो ड्याङ स्याङ लगाएर चाहिँ। सो बिहान बिहानको मौसम सिन यस्तो खतरा छ हेर्नुहोस् त। आम्बो। सो म तपाईँहरूलाई ट्र्याक्टरले जोतेको पनि देखाइदिन्छु। त्यो ट्र्याक्टर आइरहेको छ। सो ट्र्याक्टर साउजी चाहिँ उहाँ हाम्रो गाउँको। हेलो, के छ बुढो? सो हे कस्तो खतरा जोतिरहेको छ। सो तपाईँहरू पनि यहीँबाट चाहिँ जोत्नु होला है। यसरी जोत्छ क्या मिसिनले। साथीहरू, पहिला पहिला यहाँ गोरुहरूले जोत्थे, तर धेरै आजभन्दा 10-12 वर्ष अगाडि। अहिले चाहिँ सब ट्र्याक्टर आइसक्यो। यसले जोत्छ यहाँबाट सर। एग्रिकल्चर भइरहेको छ यहाँ। सिन हेर्नु न कस्तो खतरा छ। सो यतातिर पनि छ। सो अहिले चाहिँ यतातिर सबले कतिले केरा लगाइसक्यो। केराले पनि हाम्रो गाउँ पुरै ढकमक खाइसक्यो। हेर्नुहोस् यहाँ मिनबहादुर हो, उहाँ चाहिँ मिनबहादुर साउजी हो। एकदम मस्तले जोतिराख्नु भएको छ।
A few moments later.
पछि यहाँ चाहिँ छ मेरो साइकल पनि, जस्ट मैले लिएर आइसकेँ। अब चाहिँ यहाँ डोरा लाउनु पर्ने हुन्छ ड्याङ। सो यतापट्टि जोड चाहिँ सो माथि चाहिँ जोतिसक्यो नि त, त्यही भएर यहाँ छ यो मकै चाहिँ यो खालको छ। सो यहाँ चाहिँ ड्याङ स्याङ लगाएर त्यसपछि मकै सबै रोकेर मुला हरियो मकै खानुपर्ने हुन्छ। मौसम चाहिँ जे होस् कस्तो खतरा छ। बिहानको सिन हेर्नुहोस् न, ल घाम हेर्नुहोस् त, यस्तो बवाल छ। सो मेरो साइकल चाहिँ यो तपाईँहरूले कतिले चिन्नुहुन्छ हुँदैन होइन। सो जे होस् मेरो पहिला पहिलाको भ्लग हेर्नेहरूले चाहिँ यो साइकललाई चिन्नुहुन्थ्यो होला। सो अहिलेको न्यू न्यूले चाहिँ खासै थाहा छैन। सो जे होस् मेरो पुरानो साइकललाई चाहिँ पुरानो जो सब्सक्राइबरहरू चाहिँ सबलाई थाहा छ। सो साइकल चाहिँ बवाल छ, झन् अहिले त यस्तो खतरा देखिरहेको छ नि मा कसम ल। सो यहाँ चाहिँ ड्याङ लाउनु पर्ने हुन्छ। त लगाइयो यत्रो यत्रो छ, अब कत्रो कत्रो हो। सो म चाहिँ कन्फ्युज भइसक्यो यहाँ कति कति लगाउने ड्याङै मासालाई। मैले त अब धेरै भइसक्यो नि नलागेको, पोहोर लगाएको, पोहोर होइन परार लगाएको चाहिँ ड्याङै लगाएको छैन नि त। सो त्यो यति चाहिँ लगाएँ मैले। अब हेरौँ के हुन्छ नि, त्यो अनुसार लाउनुपर्छ। सो यति चाहिँ भइसक्यो यहाँनिर। सो ड्याङ चाहिँ यस्तो छ। एकचोटि क्यामेरा सामान त एकचोटि यता डोराएको यहाँ सामान एकचोटि एकछिन यता लाएर आउँछु।
माछाले यहाँ अबेर हुन्छ।
के को अबेर नि, यहाँ हेर्नु न, त्यसो सामान हातले छेक्या छ।
अँ।
नछेकिन्छ भने यसरी यहाँसम्म बिचमा चाहिँ।
ल।
छेका छैन नि?
छैन।
यहाँ तल देखाउनु त्यहाँ भन्नु नि कि।
ल ल ल ल, सिधा राम्रोसँग लगा है, राम्रोसँग राम्रोसँग टट्टा पारेर।
भइरहेछ नि यो।
अँ, भइरहेछ। ल ल ल ल ल ल ल, एकदम सिधा डोरा लगाउने ट्याक्क।
ढाकेर आइदिउँ म।
हाँकेर हुँदैन, हाँकेर राम्रो डोरा हुँदैन। उता भाउजूले हेर्दैछ नि फेरि, भाउजूले थर्काउले तँलाई हेरे, भाउजूले उता थर्काउले नि बाबा।
सो गाइस, म चाहिँ आइसकेँ लिएर हल्का सुसु भयो क्या। सो म तालपरी नै हाकिदिन्छु नि, म त यति हाकेर नि लगाइदिन्छु।
लगा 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 लगा।
बन्द गरिदिनु त। सो गाइस, कस्तो भयो?